अत्याधिक गर्मी छ विराटनगरमा।
गाडी तातेर हिट भएर पुरै हार्ट फेल होला जस्तो हुन्छ।
निन्द्रा धेरै आउँछ अनि काम गर्न पनि मन लाग्दैन।
भनेको बेलामा लाइन पनि मिलिक्क आउँछ जान्छ, आउँछ जान्छ।
बच्चाहरूका लागि त झन् धेरै गाह्रो भएको छ।
ओविको जनमत। ओविको आजको जनमतमा विराटनगरमा केहिदिन यता अत्याधिक बढेको गर्मीका कारण यहाँको जनजीवनमा कस्तो असर परेको छ भनी आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
धेरै धेरै असर परेको छ, एकदम गर्मी परेको छ, 40-42 सेल्सियस छ, सबै अब तातिएको छ, जमिन तातिएको छ, छत तातिएको छ, घर तातिएको छ, बिछाना तातिएको छ, यहाँ ढाड तातिएर सबै यहाँ एलर्जी भइसक्यो आफूलाई।
धेरै नै असर परिरहेको छ। आफूलाई त धेरै गाह्रो भएको छ भने बच्चाहरूका लागि त झन् धेरै गाह्रो भएको छ। अब यस्तो गर्मी छ, त्यही भएर बच्चाहरूलाई हुर्काउनका लागि झन् गाह्रो भइरहेको छ।
धेरै असर परिरहेको छ सबैलाई, गाईबस्तु, चराचुरुङ्गी, साथै हामीलाई पनि गाह्रो भइरहेको छ।
चल्न फिर्न धेरै गाह्रो भइरहेछ। चिसो पानी पियो त त्यसले अर्कै समस्या, छाती दुख्ने जस्तो समस्या आइरहेछ। अब धुलो धुवाँ त्यत्तिकै उडिरहेछ यो गर्मीले गर्दाखेरि। पानी यसो पखालिन पाएको छैन बाटोघाटो, त्यसले पनि एकदम प्रदूषण भएर एक त त्यसले महामारी फैलाइ जस्तो देखिन्छ, अर्को गर्मीले व्याकुल भइरहेछ। भनेको बेलामा लाइन पनि मिलिक्क आउँछ जान्छ, आउँछ जान्छ, लाइनले पनि साथ दिएको छैन।
अत्याधिक अप्ठ्यारो परिरहेछ हामीलाई चाहिँ, अपाङ्गता भएको व्यक्तिलाई। र समग्रमा हेर्नुपर्दा सबै जनजीवन, विद्यार्थीहरू को चाहिँ स्कुलहरू बन्द गरेका छ नगरपालिकाले। अब वास्तवमा ठिकै पनि हो, त घरमा विद्यार्थीहरू के अरे सुरक्षित राख्न पनि समस्या भइरहेछ।
एकदम गाह्रो भइरहेको छ, मान्छे भेट्दैन सिटीमा, सबै घर घर लुकाइरहेको छ। अब आजदेखि अलि चिसो लाग्यो होइन, हावा चलेर।
यसले त धेरै नै असर परेको छ। अहिले त गर्मी छ, मान्छे निस्किँदैन बाटोमा, कमाइ धमाइ हुँदैन, त्यही त हो नि।
धेरै असर गर्छ यो, के भन्छ, निन्द्रा धेरै आउँछ अनि काम गर्न पनि मन लाग्दैन।
असर त धेरै नै छ नि। अब बिहान निस्किँदाखेरि हामी गाडी लिएर गाडी चलाउनु भनेको 9 बजीसम्म, त्यहाँबाट सकिँदैन, गाडी तातेर हिट भएर पुरै हार्ट फेल होला जस्तो हुन्छ।
अति टु मच गर्मी छ। गर्मीले चाहिँ नि केही कामै गर्न मन लाग्दैन, खानाहरू पनि केही खानै मन लाग्दैन। हामीलाई त ल ठिकै छ, हामी त हल्का काम गर्ने, झन् त्यो मजदुरहरूलाई, फ्याक्ट्रीमा जब गर्नेहरूलाई, अब यो भारीहरू बोक्ने, जुन अब रिक्साहरू कुदाउने उहाँहरूलाई त कति कति भइरहेको होला क्या गर्मी।
गर्मीको असर जनजीवनमा धेरै कष्टकर बनेछ। सबभन्दा पहिले भनेको अहिले स्कुललाई बढी असर परेको छ। बालबालिकाहरू स्कुल जान पाइरहेको छैनन् गर्मीको लागि। स्कुल जाने बित्तिकै बिहोस हुने हरेक कुरा भएको हुनाले अनि जनजीवन पनि हाम्रो बजारमा पनि अहिले व्यापार व्यवसायहरूमा पनि अहिले मन्दी छाएको उनीहरू बताइरहेका छन्।